लकडाउनको कारणले गर्दाखेरि चाहिँ 2 महिना भयो हामी चाहिँ अड्किरहेका छौँ, घरमै बसिरहेका छौँ।
ठप्प है।
कर्णाली गएँ, तमुर गएँ, होइन, सुनकोशी गएँ, सपनामै त्यहाँको कल्पनाहरू गरेँ।
सपनामै।
उसको इच्छा पनि यही छ, अब हेरौँ कतिकोलाई जस्ट म देखाउँदैछु, सिकाउँदैछु गाइड।
हामीसँग उहाँको छोरा हुनुहुन्छ।
मेरो जन्म चाहिँ ओखलढुङ्गामा भएको हो, लेती भन्ने गाउँ हो, तर त्यहाँ चाहिँ एउटा लिखु खोला नजिकै थियो। हो, छिडेक धरापमा पर्यो, 1-2 वर्ष धरापमा पर्यो, तर हामीले जस्ट वेट गर्न सक्नु पर्यो, टिक्न सक्नु पर्यो। अवश्य पनि त्यो दिन पहिलाको दिन फर्केर आउँछ भन्ने मैले विश्वास लिएको छु। बोट चाहिँ नजिकै, ट्रकको धेरै नजिक लान पनि नमिल्ने, किनभने राफ्ट फुट्ने च्यातिने करेन्टमा थियो। नजिकै लिएर जाने बित्तिकै उहाँहरूलाई जम्प भने उहाँहरू जम्प गर्नुभयो, बोटभित्र यसरी बस्नुभयो। त्यस पछाडि मैले उहाँलाई रिसिभ गर्न सफल भएँ।
हेलो, आजको यो भी ब्लग, मेरो जुन चाहिँ नयाँ ब्लग मैले स्टार्ट गर्दैछु। अहिले 11 बजेको छ। आज 5 मे हामी आएको छौँ सुनकोशी मरिन डाइभर्जन प्रोजेक्टको लागि, ब्याथोमेट्री सर्वेको लागि। तपाईँ हेर्न सक्नुहुन्छ आज सुनकोशी अलि धमिलो भएको छ। तामाकोशी पनि, तामाकोशी र सुनकोशीको कन्फ्लुएन्समा छौँ हामी। तामाकोशी चाहिँ निलो छ र आज हामीलाई साथ दिँदै हुनुहुन्छ अच्युत गौतमजी। उहाँ राफ्टिङ मास्टर हुनुहुन्छ हाम्रो ब्याथोमेट्री टिमको लागि र उहाँको केही अनुभवहरू हामी सुन्न गइरहेका छौँ। अच्युत दाइ, कति पछि हो त अहिले चाहिँ अब तपाईँ नदीमा हुनुहुन्छ?
2 महिना पछाडि।
2 महिना पछाडि। योभन्दा अघिल्लो टाइममा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म पहिला त उता के अरे भोटेकोशीमा थिएँ।
भोटेकोशीमा हुनुहुन्थ्यो।
आउनु
2 महिना अगाडि चाहिँ तपाईँले लास्ट टाइम राफ्ट गरेको भनेको भोटेकोशीको लागि हो।
भोटेकोशीको लागि हो।
भोटेकोशीमा चाहिँ तपाईँ के गर्नुहुन्छ खासमा?
खासमा भोटेकोशीमा म गाइडिङ नै गर्छु, कस्टमरहरू लिएर जान्छु।
ओके।
धेरै ग्रुपहरू हुन्छ, 5वटा 6वटा बोटहरू हुन्छ, त्यसरी चलाउँदै गरिरहेको।
ए
तर अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ 2 महिना भयो हामी चाहिँ अड्किरहेका छौँ, घरमै बसिरहेका छौँ।
ठप्प। हो, अहिले त अब कोभिड-19ले गर्दाखेरि चाहिँ सबै पेसागत हिसाबले चाहिँ सबै कुराहरू ठप्प छ।
ठप्प छ।
झन् तपाईँहरूको चाहिँ पर्यटन जुनसँग आबद्ध हुनुहुन्छ त्यो त झन् ठप्प छ है। 2 महिना भइसक्यो। 2 महिना बसिसकेपछि यहाँ अहिले जुन आजको साइज जुरेको छ, तपाईँ सुनकोशी मरिनको लागि हामीसँग जोडिएर यहाँ प्रस्तुत हुनुहुन्छ, तपाईँलाई कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेछ यहाँ आउँदाखेरि। हामी नेचरसँग बसिरहेका छौँ खोलाको छेउमा। मलाई पुरानै यादहरू आउँछ।
2 महिनापछि है, 2 महिनापछि भनेपछि त it's a long time.
2 महिना पछाडि Long time.
सबै कुराहरू ठप्प थियो।
त्यही त, आउँदाखेरि रोड पनि सुनसान छ।
कति मिस गर्नुभयो तपाईँले त्यो तपाईँको सिट अनि तपाईँको यो रो राफ्टिङ बोर्ड कतिको मिस गर्नुभयो
हजुर, धेरै मिस गरेँ नि मैले। यो त म लकडाउनमा बस्दाखेरि पनि म कल्पना गरिरहन्छु, यसरी हिँड्न पाएदेखि हुन्थ्यो यस्ता कुराहरू।
है? त्यो भनिन्छ नि, त्यो कहिले कहिले चाहिँ सोचिरहेको कुराहरू एकदमै धेरै सोचिराख्यो भने चाहिँ सपना देखिन्छ भनेर। तपाईँले कतिको सपना देख्नुभयो राफ्ट गरेको?
त्यस्तै सपना मैले धेरै देखेँ।
देख्नुभयो है?
कर्णाली गएँ, तमुर गएँ, होइन, सुनकोशी गएँ, सपनामै त्यहाँको कल्पनाहरू गरेँ, त्यहाँको महसुस गरेँ, त्यहाँको ट्रिपहरूको बारेमा मेरा चाहिँ यता 30-25 वर्षको अनुभव मैले चाहिँ ट्रिपै पछिको चाहिँ वर्षै पछिको चाहिँ यादहरू गरेँ, त्यो समय बिताएँ।
सपनामै। ए हो,
अब फेरि त्यो दिन आउला नआउला भन्ने सोचमा थिएँ, तर पक्कै पनि आउँछ होला भन्ने आश गरेको छु।
आशा छ। 2 महिनापछि आज पनि एउटा साइज जुरेको छ। कति मजाले तपाईँ र हामी पहिला चाहिँ फुकोटमा भेटेको है।
फुकोटमा
फुकोट कर्णालीको लागि चाहिँ म एनी इन्जिनियरिङ कम्पनीमा आबद्ध छु र हाम्रो अच्युत दाई त्यही फुकोट कर्णालीको एनी इन्जिनियरिङ अन्तर्गत चाहिँ उहाँले चाहिँ हाम्रो टिमलाई लगेर जानुभएको थियो कर्णाली नाप्ने कार्यक्रममा। आज चाहिँ यो सुनकोशी नाप्ने हामीले मौका पाएका छौँ र उहाँले भनिसक्नुभयो 2 महिनापछि उहाँ आउनु पाउनु भएको छ खोलाको बगरमा। उहाँले धेरै मिस गर्नुभयो र यो 2 महिनामा तपाईँले सोच्दै जाँदाखेरि तपाईँको 35 वर्षको अनुभवमा तपाईँको सबैभन्दा राम्रो क्षण चाहिँ कहिले थियो?
एराउन्ड 2000तिर थियो।
2000मा।
2000मा चाहिँ टुरिस्टको फ्लो व्यापक थियो।
ओके
हामी जताततै महिनै पछि दिनै पछि नै बिजी हुन्थ्यौँ। सुनकोशी सिद्ध्यायो, कर्णाली गयो, कर्णाली सिद्ध्यायो, तमुर गयो, तमुर सिद्ध्यायो, मर्स्याङदी आयो, त्यसपछि फेरि त्रिशुली भोटेकोशी त एभ्रिडे छँदैछ, त्यस्तो हुन्थ्यो।
ओके है। तपाईँ कुन कम्पनीसँग आबद्ध हुनुभयो यो दौरान चाहिँ?
म अहिले चाहिँ अल्टिमेट रिभर्स कम्पनीमा आबद्ध छु।
योभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि चाहिँ शिवाज रिभर एडभेन्चर भन्ने थियो, उसमा आबद्ध थिएँ म।
ए, भनेपछि तपाईँले चाहिँ पहिला धेरै अरू अरू कम्पनीमा काम गर्दा गर्दै अहिले चाहिँ तपाईँ अल्टिमेटमा हुनुहुन्छ।
हजुर।
अल्टिमेटमा अल्टिमेट रमाइलो हुँदैछ कि के हुँदैछ?
अल्टिमेट रमाइलो हुँदैछ।
ओके, ल ठिक छ। अहिले चाहिँ अब तपाईँले यो बन्दाबन्दीपछि चाहिँ आफ्नो भविष्य कुन हिसाबले हेरिराख्नु भएको छ?
म त अब यसरी खोलाइमा जाने, हेर्ने, रमाइलो लिने, आनन्दले काम मात्रै होइन, रमाइलो र आनन्द पनि लिने चाहिँ मैले चाहिँ गरेको छु। त्यही भएर मलाई चाहिँ खोलाइ मनपर्छ।
ल ठिक छ। साँच्चै बुवाको खुट्टा पछ्याउँदै एउटा पैताला एउटा छाया पछ्याउँदै के तपाईँको छोरा पनि आज यहाँ आउनु भएको छ, के भन्नुहुन्छ? तपाईँको छोरा पनि के तपाईँलाई फेरि आफ्नै हिसाबले एउटा एडभेन्चरस मान्छे बनाउने सोचमा हुनुहुन्छ कि?
उसको इच्छा पनि यही छ, अब हेरौँ कतिकोलाई जस्ट म देखाउँदैछु, सिकाउँदैछु काम।
हामीसँग उहाँको छोरा हुनुहुन्छ।
अब भविष्यमा उसले अब कतिको गर्दै जान्छ एडभेन्चर, हेरौँ।
खै त हाई। ओके, ल ठिक छ। भनेपछि तपाईँको 2000मा चाहिँ सबैभन्दा राम्रो अनुभवहरू भयो। त्यति बेला चाहिँ तपाईँ लगातार कहिले तमोर पुग्नुभयो, कहिले कर्णाली पुग्नुभयो, कहिले कोशी पुग्नुभयो। र यो जुन तपाईँको 35 वर्ष लामो यो अनुभव बटुल्नुभयो तपाईँले, त्यो दौरानमा चाहिँ तपाईँको सबैभन्दा नराम्रो क्षण चाहिँ कहिले थियो?
नराम्रो क्षण चाहिँ त कुनै कुनै ट्रिपमा कहिलेकाहीँ त्यस्तो कस्टमरहरू त्यति राम्रो भएन, अलिकति धेरै ह्यासल दिने, कम्प्लेन गर्ने, कहिलेकाहीँ चाहिँ त्यस्तो ट्रिपमा आउँछ। तर त्यो अहिले म भनि नराखौँ।
ए। ठिकै छ, ठिकै छ। तैपनि अब जीवन भनेको यस्तै त हो, कहिले राम्रो क्षण हुन्छ, कहिले नराम्रो क्षण हुन्छ।
तर अहिले जुन मैले अनुभव गाह्रो समय चाहिँ अहिले जुन यो कोरोनाको कारणले गर्दा चाहिँ गाह्रो महसुस भएको छ।
ए हो।
यसले यो चाहिँ क्षणिक बिर्सिन नसक्ने गाह्रो मोमेन्ट हो।
ए हो। साँच्चै तपाईँ अब जुन हिसाबले ल ठिकै छ, तपाईँलाई अब त्यो सिट त म छोडिहाल्नुहोस् त भन्दिनँ, तर पनि हाम्रो साथीहरू यहाँ दर्शकहरूलाई चाहिँ खोला पनि हेर्न उहाँहरूले मिस गर्नुभयो होला। सुनकोशी खोला के कस्तो छ, यो बालुवाको बगर त हामीले देखाइसक्यौँ। तपाईँलाई म यतापट्टि मेरो सिटतिर आउन अनुरोध गर्छु, म त्यतातिर आएर यो खोला हेर्दै र तपाईँहरू हेर्न सक्नुहुन्छ हामी छौँ सुनकोशीतिर।
हुन्छ।
सुनकोशी मरिनको ब्याथिमेट्री सर्वेको लागि हामी आएको छौँ र यसको लागि हामीले पर्मिसनहरू अभियसली हामीले लिएका छौँ। हामी देश बनाउन पछि नपरौँ भन्ने हिसाबले आफ्नो चाहिने सबै कर्तव्यहरू निर्वाह गर्न यहाँ आइपुगेका छौँ र यसको साथसाथै हामीले अपनाउनु पर्ने हरेक सजगता हामीले यहाँ अपनाएका छौँ र हामीलाई यो सजगता अपनाउने क्रममा एकदमै अनुभवी अच्युत गौतमजी हामीसँग एज अ राफ्ट मास्टर यहाँ उपस्थित हुनुहुन्छ। उहाँको 35 वर्ष लामो जुन आफ्नो अनुभव सँगालेर उहाँले हामीलाई सघाइराख्नु भएको छ। यही कुराहरू हामीले चाहिँ उहाँको कथा व्यथा हामीले सुन्ने क्रममा जारी छ यो अहिलेको यो हाम्रो गफगाफ। र अहिले अब मैले अच्युत दाईलाई भनिराख्नु पर्दाखेरि चाहिँ तपाईँको नाता खोलासँग कहिले र कसरी सुरु भयो? खोलासँग जुन हिसाबले तपाईँ अहिले आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ खोलामै रमाएर, तपाईँले सानैबाट पौडिन सिक्नुभयो, त्यस्तो कुनै अनुभव
छ? त्यो मेरो जन्म चाहिँ ओखलढुङ्गामा भएको हो, लेती भन्ने गाउँ हो। तर त्यहाँ चाहिँ एउटा लिखु खोला नजिकै थियो। त्यहाँ हाम्रो खेतीपाती पनि भएको, गाई गोठा लगाएर गर्ने ठाउँ पनि नजिकै। त्यहाँ लिखु खोलामा आउँदा चाहिँ हामीले पौडी खेल्ने, केटाकेटी उमेरमा अप एन्ड डाउन पौडी खेल्ने, हिँड्ने डुल्ने, जम्प गर्ने होइन, पानीमा यस्तो गर्दथ्यौँ। त्यसपछि हामी त्यो सिलसिलामा पढी एसएलसी पास गरिसकेपछि हामी चाहिँ काठमाडौँ आउनुपर्ने चलन थियो सहर घुम्न। आउने सिलसिलामा मैले एकजना गाइड भेट्टाएँ जो चाहिँ अमेरिकामा गएर कोर्स गरेर आउनुभएको, उहाँसँग कम्पनी थियो। र उहाँलाई भेटाइसकेपछि उहाँले मलाई त्रिशुली नदी लिएर जानुभयो र त्रिशुलीमा राफ्टिङ गराउनु भयो 3 दिनको क्याम्पिङ सहित। त्यो चाहिँ मेरो ड्रिम भयो हो, मैले पनि यो काम सिक्न पाएदेखि हुन्थ्यो, विदेशीहरूसँग हिँड्न पाए हुन्थ्यो, यस्तो खोलाको चाहिँ बिचमा बसेर क्याम्पिङ गरेर क्याम्प फायर गरेर मजाले त्यो मोमेन्ट चाहिँ बिताउन पाए हुन्थ्यो। यही जब चाहिँ म सम्हाल्न पाएदेखि मेरो भविष्यमा पनि राम्रै हुन्थ्यो भन्ने मैले महसुस गरेको थिएँ। त्यही भएर चाहिँ मैले त्यही गाइड सँगसँगै उहाँसँगै कन्टिन्यू काम गरेर उहाँसँग सिकेँ, कोर्सहरू गरेँ। त्यसपछि म बिकेम गाइड भएँ। 6 महिना उहाँको असिस्टेन्ट गरिसकेपछि म बिकेम गाइड भएँ। उहाँले चाहिँ मलाई डुङ्गा चलाउन, बोट चलाउन दिनुभयो, ब्रिफिङ गर्न सिकाउनु भयो। अनि गर्दै गर्दै त्यसरी बेसिक कोर्स गर्दै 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 आज चाहिँ मेरो 35 वर्ष बितिसक्यो।
35 वर्ष बितिसक्यो।
हजुर,
यो 35 वर्षलाई फर्केर हेर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो त्यो जुन हिसाबले तपाईँले डिसिजन लिनुभयो लाइफमा एज अ अहिले अब तपाईँ राफ्टिङ मास्टर हुनुभयो, त्यसमा चाहिँ तपाईँलाई कुनै अफसोस या त केही त्यस्तो गुनासो केही छ?
छैन, केही छैन। मैले जुन डिसिजन लिएँ, जुन काम गरेँ, त्यसमा म सन्तुष्टि छु। किन अफिसमा बसेर चेयरमा बस्नु, कसैलाई अर्डर गर्नु भन्दा पनि खोलामा आएर कसैलाई आफैले काम गर्नु, आफ्ना जुनियर भाइहरूलाई काम सिकाउनु, काम गराउनु र यसो नेचरमा हिँड्नु, त्यही नै मैले चाहिँ बेस्ट सोचेँ।
हो,
मलाई चाहिँ कुनै पनि गुनासो छैन यसमा, छैन।
गुनासो छैन। तर अहिले चाहिँ जुन हिसाबले अब कोभिड-19ले सबै कुराहरू ठप्प भएको छ, झन् सबैभन्दा बढी त अब पर्यटन र तपाईँको पेसा जुन हिसाबले एडभेन्चर पर्यटनसँग जोडिएको एडभेन्चर छ, त्यो चाहिँ अलिकति धरापमा पर्यो भन्छन्, त्यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हो, छिडेक धरापमा पऱ्यो, एक दुई वर्ष धरापमा पऱ्यो, तर हामीले जस्ट वेट गर्न सक्नु पऱ्यो, टिक्न सक्नु पऱ्यो। अवश्य पनि त्यो दिन पहिलाको दिन फर्केर आउँछ भन्ने मैले विश्वास लिएको छु।
ल, तपाईँ धेरै आशावादी हुनुहुँदो रहेछ, सुनेर मलाई खुसी लाग्यो र म यही प्रार्थना गर्छु हामी सबै अब यो कोरोनाको बन्दाबन्दी र कोरोनाबाट छुटकारा पाई फेरि पनि ब्याक टु नेचर र यो पल्ट चाहिँ नेचरलाई डिस्ट्रक्सन नगर्ने गरी जुन हिसाबले विनाशको कार्यहरू भयो, जुन हिसाबले चाहिँ अहिले अब वातावरण स्वच्छ हुँदैछ भन्ने गरिएको छ, त्यसलाई पनि हामीले बचाउ गर्दै ब्याक टु नेचर फेरि पनि एडभेन्चर गर्ने नै छौँ भन्ने आशा चाहिँ मैले पनि लिएको छु। र यही सिलसिलामा तपाईँको जीवन अनुभवमा जुन हिसाबले हामीले चाहिँ तपाईँको कथा व्यथाहरू सुन्यौँ, जुन हिसाबले तपाईँको एउटा टाइमलाइन, जुन हिसाबले तपाईँको एउटा प्रगति अगाडि बढ्नुभयो, त्यही सिलसिलामा तपाईँलाई कुनै एउटा रमाइलो क्षण जुन चाहिँ तपाईँले चाहिँ सेयर गर्नु पर्यो भने चाहिँ त्यो क्षण चाहिँ कुन हुनेछ? तपाईँको आफ्नो क्षण जसमा चाहिँ तपाईँले मानव एक्सिडेन्टल हिसाबले कसैलाई बचाउनु भयो,
म अवश्य पनि मैले सम्झेको छु। त्रिशुलीमा एकचोटि राफ्टिङ गर्दै गइरहेको थिएँ, त्यसमा एउटा ट्रक बाटोमा खस्यो हेर्दा हेर्दै, तर मान्छेहरू पछाडि बसेका थिए, ट्रकको पछाडि झुन्डिए, क्लाइम्ब गर्दै माथिपट्टि आधी ट्रकभन्दा धेरै डुबिसकेको थियो र माथि झुन्डिए, हेल्प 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 मागिरहेको, सहयोग मागिरहेको। त्यो बेलामा चाहिँ मैले मेरो बोट, मेरो 4जना कस्टमर थियो इटालीको, तिनीहरूलाई मैले पनि बताएँ र त्यसपछि बोटको ट्रकको नजिक गएर उहाँ 4जनालाई मैले रेस्क्यु गर्न पाएँ। त्यही नै मेरो खुसीको कुरो छ। त्यो चाहिँ मैले चाहिँ एकदमै ठुलो धर्म गरेँ जस्तो लाग्छ।
त्यो कुरा सुन्दाखेरि मलाई पनि तपाईँप्रति गर्व लागेको छ र तपाईँसँग यसरी जोडिन पाएको छु म पनि। आज पनि तपाईँ आफ्नो अनुभवले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र यो त्रिशुलीको जुन तपाईँले घटना को बारेमा सुनाउनु भयो, त्यो चाहिँ के कहिलेको घटना हो?
एराउन्ड यो 15 वर्ष अगाडिको कुरा हो, 15 वर्ष अगाडि बर्खामा हो, त्यही पनि एकदम जुलाई अगस्ततिर हो, भदौतिर होला, जुलाई अगस्त सेप्टेम्बरतिर होला, एक्ज्याक्टली एकदम बाढी आइरहेको थियो, त्यस्तो मोड थियो, ट्रक खस्यो।
15 वर्ष अगाडिको कुरा है। हजुर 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 हजुर।
हेर्दा हेर्दै हामी चाहिँ 200 मिटर माथि थियौँ र ट्रक खस्ने बित्तिकै असार साउनतिर, र ट्रकमा भएको पछाडिपट्टि अगाडिपट्टि भएको मान्छे त डुबिसके, पछाडिपट्टि भएको मान्छे चाहिँ ट्रक यस्तो हाई साइड हुने बित्तिकै माथि चढे।
असार साउनतिर?
चढ्ने बित्तिकै हामीले देख्यौँ र मेरो कस्टमरलाई
तपाईँले भन्नुभयो डुब्यो भनेर, कतिजना मान्छे थियो त्यो ट्रकमा?
त्यो ट्रकमा मेरो विचारमा भित्र 4जना थिए होलान्, पछाडि 4जना थिए, तर पछाडिको मान्छेलाई मात्रै बिते नै।
ए भनेपछि 4जना चाहिँ बिते नै,
पछाडिको 4जनालाई चाहिँ मैले रेस्क्यु गर्न सकेँ, किनभने उहाँहरू ट्रकको माथिपट्टि झुन्डिनु भयो, ट्रक यसरी हाई साइड भयो।
पछि लास भेट्यो? हजुर हजुर हजुर।
त्यसपछि मैले बोट चाहिँ नजिकै, ट्रकको धेरै नजिक लान पनि नमिल्ने, किनभने राफ्ट फुट्ने च्यातिने करेन्टमा थियो, नजिकै लिएर जाने बित्तिकै उहाँहरूलाई जम्प भने उहाँहरू जम्प गर्नुभयो, बोटभित्र यसरी पस्नुभयो। त्यस पछाडि मैले उहाँलाई रिसिभ गर्न सफल भएँ। त्यो चाहिँ मलाई खुसीको कुरा लाग्छ, एक त दुःख पनि हो, तर पनि मैले रिसिभ गर्न पाएँ, उहाँहरूलाई बचाएँ, त्यो चाहिँ मलाई बचाउन सफल भएँ।
जतिजनालाई बचाउन सक्नुभयो त्यति चाहिँ तपाईँले बचाउनु भयो।
त्यो चाहिँ म जीवनमा बिर्सिन सक्दिनँ। म मजाले
त्रिशुलीको जुन तपाईँले घटनाक्रमको कुराहरू गर्दै हुनुहुन्छ त्यसमा चाहिँ 4जनाले चाहिँ ज्यान गुमाए, तर त्यो तपाईँले चाहेर पनि त रेस्क्यु गर्न सक्नु भएन, उहाँहरू पहिल्यै बगिसक्नु भएको थियो होला। पछि उहाँहरूको लास चाहिँ भेटियो?
भेटिएन, मैले भेट्न सकिनँ।
ए
मैले खोज्ने प्रयास गरेँ, तर बर्खाको भेलले गर्दाखेरि उहाँहरूको लासहरू चाहिँ हामीले चाहिँ त्यतिखेरको मोमेन्टमा भेट्न सकेनौँ। पछि पुलिस प्रशासन खोज्न त गइरहेको थियो, मैले खबर गरिदिएँ तल गजुरीमा आएर।
ए, पछि त्यसको बारेमा कुनै खबर तपाईँले थाहा पाउनुभयो?
उहाँहरूले मैले त्यसको बारेमा पछि खबर थाहा पाइनँ। मैले पुलिस प्रशासनमा गएर खबर गरिदिएँ यस्तो यस्तो भएको छ भनेर। उहाँहरू पछि
ए, तपाईँले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिदिनु भयो, एक हिसाबले सूचना प्रवाह चाहिँ गरिदिनु भयो र तपाईँ त्यहाँ हुनुहुन्थ्यो, चारजनालाई तपाईँले रेस्क्यु गरेर बचाउन पनि सफल हुनुभयो।
पुरा गरिदिएँ। त्यतिखेर
अहिले चाहिँ उहाँ चारजनाहरूसँग तपाईँको कतैबाट कन्ट्याक्ट यताउता केही हुन्छ?
छैन, छैन, त्यो अहिले छैन।
छैन। तपाईँले सम्झिनुहुन्छ को को हुन् भनेर?
को अनुहार मात्रै अलिअलि याद छ, तर म सम्झिन सक्दिनँ। म पनि आफ्नो काममा व्यस्त थिएँ होइन, राफ्टिङ गइरहेको बेलामा उहाँहरूलाई रेस्क्यु गरिदिएँ, ल तपाईँहरूलाई सेफ्टी भयो र साइड आउनुहोस्,
ए, हो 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 हो, आफ्नो कर्तव्य पुरा गर्नुभयो तपाईँले।
कर्तव्य पुरा गरेँ। तल गएर चाहिँ मैले आफ्नो राफ्ट रोकेँ र मैले पुलिस प्रशासनमा खबर गरिदिएँ यस्तो यस्तो एक्सिडेन्ट भएको छ, चारजना मान्छेलाई मैले रेस्क्यु गरेँ, ट्रक झरिरहेको छ, त्यो भित्र अर्को चारजना छ भन्ने कुरो साथीहरूले भन्नुहुन्थ्यो भने त्यसपछि म आफ्नो कन्टिन्यू आफ्नो ड्युटीमा म हिँडेँ।
हो, उहाँहरू त अलिकति डर र उसमा हुनुहुन्थ्यो होला, नर्भस हुनुहुन्थ्यो होला।
डर त्रासमा कामिरहनु भएको थियो, डराइरहनु भएको थियो, नर्भस हुनुहुन्थ्यो।
तपाईँ आफू होसमा पनि हुनुहुन्थ्यो। तपाईँको त यो पेसागत हिसाबले पनि तपाईँलाई त्यसमा कन्फिडेन्स त हुन्छ नै, त्यो हिसाबले तपाईँले आफूले गर्न सक्ने जति चाहिँ गरिदिनु भयो, खुसी लाग्यो। र यो उहाँको गफगाफ सुनिरहँदाखेरि चाहिँ तपाईँहरू चारजना जो चाहिँ त्यो घटना सम्झिनुहुन्छ र तपाईँलाई आफू हुँ जस्तो लाग्छ भने चाहिँ कृपया उहाँसँग एकचोटि कुरा गरिदिनु होला। यो लकडाउनको बेलामा एउटा रमाइलो भेटघाट गफगाफ तपाईँसँग हुनेछ भन्ने मैले आशा लिएको छु। र यही क्रममा चाहिँ तपाईँको जुन हिसाबले त्यो गर्वको कुरा गर्नुभयो, त्यसपछिको कुनै घटनाक्रमहरू कतिको यो उसमा यो नदीमा चाहिँ कतिको घटनाक्रमहरू त्यस्तो घटिरह्यो? जस्तै तपाईँले राफ्टिङ चलाउँदाखेरि पनि तपाईँले जानी नजानी पनि कहिलेकाहीँ भइहाल्छ नि एक्सिडेन्टल हिसाब, एक्सिडेन्ट।
हो, मैले काम गरे अनुभव, मैले बोटहरू धेरै घोप्टियो राफ्टिङको सिलसिलामा, कहिले जानेर घोप्टाइयो एज अ फनको रूपमा भने, कहिले नजानिकन, नजानी भन्दा पनि कहिलेकाहीँ चाहिँ ह्यापन, कस्टमरहरू पनि अलि विक, टिमवर्क नभएको कारणले गर्दा अनि घोप्टिने। तर त्यस्तो मसँग अहिलेसम्म नराम्रो पल्टिने भनेको सामान्य नै हो, तर त्यसलाई रेस्क्यु गर्ने टाइममा सबैलाई बचाउने चाहिँ त्यो हामीले टाइममा गऱ्यौँ। त्यस्तो खासै सिरियस ह्यापन चाहिँ मसँग अहिलेसम्म त्यस्तो छैन।
छैन। र तपाईँले भनी पनि हाल्नुभयो, तपाईँले जानेर पनि घोप्ट्याउनु भयो राफ्टिङलाई एक हिसाबले रोमाञ्चक एडभेन्चर, अलिकति मृत्युको केही नजिक पुगेर फेरि बाँचे जस्तो हुनु, जुन त्यो एउटा अनुभव दिइन्छ, त्यसको बारेमा चाहिँ तपाईँ केही बताइदिनुहोस् न।
हो,
तपाईँसँग भएका कस्टमरहरूले कुन चाहिँ पल चाहिँ तपाईँसँग बढी यो चाहिँ रमाइलो भयो है भने जस्तो लाग्यो तपाईँलाई?
जस्तो तमुरमा म जाँदाखेरि तमुर भनेको नेपालको one of the best river हो। बेस्ट त सबै हुन् र पनि एकदम रिमोट, काठमाडौँबाट जाने तपाईँको खोलामा पुग्ने एक हप्ता लाग्छ। 14 दिनको ट्रिप हुन्छ तमुर भनेको। काठमाडौँबाट ड्राइभ गर्नु पऱ्यो, बसन्तपुर हिले पुग्नु पऱ्यो, त्यहाँबाट 4 दिन ट्रेकिङ गर्नु पऱ्यो, त्यसपछि 6 दिन 7 दिनको राफ्टिङ रिभर ट्रिप हुन्छ। त्यसमा चाहिँ खोला एकदमै न्यारो, एकदमै टेक्निकल। त्यो मोमेन्टमा चाहिँ हामीले एज अ फनको रूपमा बेलुका क्याम्प फायरमा बस्दाखेरि कुरा भएको थियो कस्टमरसित, पल्टिँदा के हुन्छ कसो हुन्छ भनेर। भोलिपल्ट हामीले चाहिँ पल्टायौँ बोट, कस्टमरलाई थाहा छैन कि त्यहाँ बोट पल्टिन्छ भनेर, जस्ट ह्यापन बनाइदियौँ हामीले प्रपर तरिकाबाट। टाइममा रेस्क्यु भयो। बेलुका गरेका कुराहरू तिनीहरूले पल्टिसकेपछि महसुस गर्यो, त्यो सुल्ट्यौँ। त्यसपछि त्यो गेस्टहरू चाहिँ धेरै नै खुसी भयो, त्यसपछि मसँग धेरै प्रभावित भयो। तर रमाइलो मोमेन्ट पनि भयो, कसैलाई केही पनि भएन, केही लस पनि भएन, एकदम रमाइलो क्षण भयो त्यो चाहिँ।
भनेपछि त्यो चाहिँ एउटा एडभेन्चर, एउटा एडभेन्चरको हिसाबले तपाईँ एक्सपिरियन्स मान्छेले त्यस्तो गर्नुभयो।
एडभेन्चर।
र मैले भन्नै पर्ने हुन्छ, उहाँ एक्सपिरियन्स मान्छे हुनुहुन्छ, त्यही भएर उहाँले त्यो सक्नुहुन्छ। उहाँको एउटा त्यो चलाकी, उहाँको एउटा टेक्निकको आधारमा त्यो गर्नुभएको हो। तपाईँहरू कृपया अर्कोचोटि चाहिँ आफू यदि सक्नु हुँदैन भने चाहिँ त्यस्तो चाहिँ नगर्नु होला। र यही सिलसिलामा तपाईँले जुन हिसाबले नदीहरूको कुरा गर्नुभयो, तपाईँले नेपाल बाहेक बाहिरको नदीहरूमा पनि राफ्टिङ गर्नुभएको अनुभव छ कि?
छैन, नेपालमा मात्रै हो। नेपालमा चाहिँ मैले 15-16 नदीमा हामीसँग गभर्मेन्टबाट पर्मिट छ, ती नदी सबैमा हामीले पहिला प्रायः जसो राफ्टिङ गरिसकेका छौँ। नदीहरू नेपालको 1 to 10 days हुन्छ प्रायः जसो। जस्तै सुनकोसीकै कुरा गरौँ, हामीले 10 दिनको 12 दिनको ट्रिप गर्छौँ। हामी बलेफी खाडीचौरबाट सुरु भएर तल चतरा, धरान, कोशी टपुसम्म हामी पुग्छौँ। त्यसमा चाहिँ हाम्रो लगभग 275-300 किलोमिटरको ड्युरेसन हुन्छ हाम्रो 10 दिन 12 दिनको ट्रिपमा। हामी यसरी क्याम्पिङ गर्दै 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 जाने, तल तल गइसकेपछि मेजर मेजर क्लास 4-5 ग्रेडको ऱ्यापिडहरू आउँछ। 5 ग्रेड भनेको चाहिँ एकदम हाइएस्ट ग्रेड हो राफ्टिङको लागि। अनि अरू भनेको 3-4 प्लसको हुन्छ, त्यो चाहिँ नर्मलै हुन्छ। त्यो गर्दै गर्दै हामी चाहिँ त्यस्तो तलसम्म पुग्छौँ।
भनेपछि तपाईँलाई चाहिँ जुन हिसाबले तपाईँले 15-16वटा नदी नेपालको चाहिँ राफ्ट गर्नुभयो, तिनीहरूमध्येमा चाहिँ तपाईँलाई मुख्य 3वटा छान्नु पर्यो भनेपछि राफ्टिङको हिसाबले चाहिँ कुन चाहिँ राम्रो?
म तमुर छान्छु, त्यसपछि कर्णाली छान्छु, त्यसपछि मर्स्याङ्दी छान्छु।
3वटा।
तिनवटा।
अनि तपाईँलाई चाहिँ अलिकति खल्लो लागेको 3वटा भन्नु पर्यो भने चाहिँ, भन्नाले खल्लो त अब नदीहरू त सबै राम्रै अनुभवी हुन्छन्, तैपनि तपाईँलाई चाहिँ 3वटा छान्नु नै पर्ने भयो भने चाहिँ?
तमुरै छान्छु म।
नराम्रोमा पनि?
होइन, राम्रोमा।
राम्रोमा चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ अलिकति अरूभन्दा चाहिँ कम फन हुने।
राम्रोमा। ए, त्रिशुली हो, त्रिशुली नदी हो।
कम फन हुने,
अलिक कम फन हुने त्रिशुली हो।
कम फन हुने। अनि
त्यो चाहिँ बिगिनरहरूलाई मात्रै हुने खोलाहरू हो त्रिशुली।
हजुर हजुर।
र हामीले अब एकदमै टप 10को ऱ्यापिडहरू राफ्टिङहरू गर्दाखेरि त्रिशुली खोलाहरू भनेको इजी रिल्याक्स टाइपको, एकदम लेस रिस्क भएको हामीले मान्छौँ।
भनेपछि तर फेरि त्रिशुलीमा जान पनि जरुरी छ बिगिनरहरूको लागि।
बिगिनरहरूको लागि जान पनि जरुरी छ।
बिगिनरहरूले चाहिँ त्रिशुलीमा पहिला पौडिने, ऱ्याफ्ट गर्ने, अनि त्यसपछि चाहिँ अरू ऱ्यापिडहरूमा ट्राई गऱ्यो भने चाहिँ त्यसको छुट्टै आनन्द हुन्छ, एउटा अनुभव बटुलिसक्यो भने चाहिँ कन्फिडेन्स पनि हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले भन्नुभयो।
गर्ने, अरू ट्राई गर्ने हो, अनुभव हुन्छ हो।
र अब नदी बाहेक र राफ्ट बाहेक तपाईँले अरू चाहिँ के के गर्नुहुन्छ एडभेन्चरको सिलसिलामा चाहिँ?
अरू त मैले साइक्लिङ गर्छु, पहिला पहिला अलिअलि साइक्लिङ गर्छु, अलिअलि हाइकिङ पनि गर्छु, ट्रेकिङहरू पनि गर्छु।
तपाईँले आफ्नो गेस्टहरूलाई पनि लगेर जानुहुन्छ कि एज अ गाइड पनि गर्नुहुन्छ कि आफ्नै फनको लागि मात्र साइक्लिङ र हाइकिङ?
जस्तो हामी जस्तो सुनकोसी ट्रिप गयौँ, तमुर ट्रिप गयौँ भने कहिलेकाहीँ हामी एक दिन चाहिँ हामीले गेस्टहरूलाई हाइकिङ गराउँछौँ। 10 डेज राफ्टिङ गर्दा कहिलेकाहीँ गेस्टलाई बोरिङ पनि हुनसक्ला। त्यो हिसाबले एक दिन चाहिँ हामीले जाउँ यसो डाँडातिर 4-5 घन्टाको हाइकिङ पनि गराउँछौँ, हाइकिङ पनि गर्छौँ हामी इन्डिभिजुअल पनि।
हजुर हजुर। ए हजुर हजुर। भनेपछि जुन हिसाबले तपाईँले एउटा एडभेन्चरको हिसाबले चाहिँ तपाईँले काम गरेको अनुभव सुनाउनु भयो र अहिले चाहिँ अब तपाईँ टेक्निकल हिसाबले यहाँ सपोर्टको हिसाबमा आउनुभएको छ, तर एज अ आफ्नै अनुभव जुन हिसाबले तपाईँ राफ्ट मास्टर हुनुहुन्छ त्यसैको अनुभव ल्याएर हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र मैले बुझ्न खोजेको चाहिँ तपाईँले टेक्निकल हिसाबले चाहिँ एडभेन्चर र टेक्निकल हिसाबमा चाहिँ कतिको फरक छ राफ्टको कुराहरूमा?
एडभेन्चर र टेक्निक
अहिले जुन हिसाबले चाहिँ हामी नदी नाप्ने काम गर्दैछौँ,
यो फरक छ, यो टोटली काम चाहिँ फरक छ। हाम्रो राफ्टिङ भन्ने बित्तिकै हामी बग्दै जाने छुट्टै नै हुन्छ। यो भनेको टेक्निकल कि त पारी जाऊ वारी आऊ, आधा किलोमिटरमै हाम्रो दिनभरि बित्छ। यो भनेको अरू एक्स्ट्रा फरक किसिमको काम हो। र पनि सबै साथीभाइ चिनजान भएको हुनाले काममा म चाहिँ रमाइरहेको छु। खोला हो।
यसरी चाहिँ तपाईँ खोला नाप्ने क्रममा चाहिँ कहिलेबाट सुरु गर्नुभयो? तपाईँको यो 35 वर्ष त राफ्टिङको सिलसिलामा भयो, टेक्निकल हिसाबले चाहिँ तपाईँ कहिलेदेखि सपोर्ट गर्दै हुनुहुन्छ, लाइक इन्जिनियरहरूलाई खोला नाप्न या त खोलाको करेन्ट नाप्न, गहिराइ नाप्न?
3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो। पहिलो अनुभव चाहिँ कहाँ र कहिले?
मेरो कर्णालीमै थियो, यो बेतान कर्णालीमा।
बेतन कर्णालीमा।
म 40 दिन बसेँ बेतान कर्णालीमा।
भनेपछि हाम्रै कम्पनीको लागि, एनी इन्जिनियरिङ कम्पनीको लागि?
हजुर हजुर, उसैमा हो।
ए त्यसपछि तपाईँ अन्य बाहिरतिर पनि?
अन्य बाहिर गएको छैन। त्यसपछि मुगु कर्णाली भयो, फुकोट कर्णाली भयो।
फुकोट कर्णाली, फुकोट कर्णालीमै तपाईँसँग भेट गर्न पाएको थिएँ मैले।
हजुर, त्यसपछि हामी अहिले सुनकोसी आइरहेछौँ।
अच्युत दाई हामीसँग हुनुहुन्छ र अच्युत दाईको हामीले अनुभवका बारेहरूमा सुनिरहेका छौँ। उहाँ अहिले राफ्ट मास्टर हुनुहुन्छ र एज अ रिभर गाइड उहाँले 35 वर्षको अनुभव सँगालिसक्नु भएको अवस्था छ र उहाँ टेक्निकल्ली पनि हामीलाई इन्जिनियरहरूलाई चाहिँ खोला नाप्नमा सहयोग गर्दै हुनुहुन्छ। खोला नाप्ने क्रममा चाहिँ उहाँलाई 3 वर्षको अनुभव भइसकेको अवस्था छ र यही सिलसिलामा चाहिँ हामीले एउटा नदीमा जुन हिसाबले एउटा नदीमा एउटा छुट्टै संसार छ, एउटा एडभेन्चर छ, एउटा टेक्निकल एस्पेक्टहरू छ। त्यो बाहेक पनि एउटा रिभर गाइडको अनुभव र उहाँहरूको सहयोग कतिको आवश्यक छ त्यसको अनुमान हामीले लाउन सक्छौँ। किनभने चाहिँ यहाँ जीवन र मृत्युको नजिकको सङ्गम हुन्छ। कुनै नदीहरू जस्तै यही सुनकोशी नदीहरू पनि गहिरो र कहिले बाढी आएको बेलामा एकदमै डरलाग्दो हुनसक्छ। र यही कुराहरूमा चाहिँ रिभर गाइडको बारेमा चाहिँ केही भनिदिनुहोस् न अच्युत दाई।
हाम्रो नेपालमा रिभर गाइडहरू चाहिँ एकदमै प्रोफेसनल र अनुभवी हुन्छन्। प्रायः यो रिभर भनेको चाहिँ हिमालयन रिभर हो, हिमालबाट आएको नदी भएर बगेको रिभरहरू चाहिँ एकदमै टेक्निकल, एकदमै च्यालेन्जिङ खोलाहरू हुन्छन्। र यहाँ काम गर्ने रिभर गाइडहरू चाहिँ युरोपको, अमेरिका, तपाईँको चाहिँ क्यानाडा, तपाईँको न्युजिल्यान्ड, टर्की, दुबईमा पनि आर्टिफिसियल छ, नदीहरू बनाएका छन्। जापानमा पनि रिभरहरू छन्। त्यतातिर चाहिँ काम गर्ने अवसरहरू पाउनुहुन्छ। जापानमा मात्रै हाम्रो नेपाली रिभर गाइडहरू एराउन्ड 300 जना रिभर गाइडहरू सिजनेबल काम गर्न जानुहुन्छ। 6 महिना काम गर्नुहुन्छ राफ्टिङको लागि, 6 महिना पछाडि फेरि फर्केर आउनुहुन्छ, 6 महिनापछि फेरि जानुहुन्छ उहाँहरू। त्यसरी चाहिँ उहाँहरूले आफ्नो जीविका बिताइरहनु भएको छ। त्यसरी
भनेपछि नेपालका अनुभवी रिभर गाइडहरू चाहिँ बाहिर विदेशमा पनि गएर आफ्नो सर्भिस चाहिँ दिइराख्नु भएको अवस्था छ।
हजुर।
ए ल ठिक छ। र तपाईँको चाहिँ के छ तपाईँको इच्छा अनि तपाईँको आकाङ्क्षा बाहिर गएर एकचोटि काम गर्ने?
मेरो इच्छा चाहिँ अब बाहिर जाने काम गर्ने चाहिँ त्यति छैन। मलाई चाहिँ यतैमै रमाइरहेको छु भन्दा पनि अरू भाइहरू चाहिँ जाने गर्नुहुन्छ, त्यो नै खुसी छ मेरो लागि।
ए भनेपछि तपाईँले आफूले अनुभवबाट उहाँहरूलाई तिखारिसकेपछि, निखारिसकेपछि उहाँहरू अहिले चाहिँ बाहिर पनि गइराख्नु भएको छ।
गइरहनु
त्यो सुनेर, त्यो उहाँहरूको अनुभवहरू हेरेर, उहाँहरूको प्रगति देखेर तपाईँलाई खुसी लाग्छ?
खुसी लाग्छ, मलाई धेरै खुसी लाग्छ।
हजुर हजुर। ल हामी अझ पनि कुरा गर्ने क्रममा छौँ, एकछिनपछि हामी राफ्ट पनि गर्नेछौँ। अहिले भने चाहिँ हामी केही आफ्नो टेक्निकल कामहरूमा चाहिँ अघि बढ्दैछौँ, केही तयारीहरू गर्दैछौँ। हाम्रो राफ्टिङ मास्टर हुनुहुन्छ अच्युत गौतमजी र हामी आजको लास्ट राफ्टिङ, आजको ऱ्यापअप गर्दैछौँ।
साहस हो नदीका उल्टा छाल चिर्नु, नआएको काल जिस्कनु। कहिलेकाहीँ आफ्नै अनुहारका गहिरा धर्काहरूमा पसिना नदी बन्दै बग्दा छल्न सक्दैन यो मन रिभर गाइड भएको 35 वर्ष पुगेको सत्य। र साहस हो कोभिड-19 पछिका सपना बुन्नु। अहिले धरापमा छन् मेरा खुसीहरू, मृत्यु नजिक छन् केही सिपहरू। एक दिन, एक हप्ता, एक महिना, 2 महिना अनि खै कति महिना भई कैद मेरा खुसीहरू खडेरीको तलाउ बनेको छ। अस्तित्व असर यी असारको आशमा कुरेका छन्, भ्यागुतोको ट्वार ट्वार कुरेका यी जित्ने आशामा छन्। एक सरो जिन्दगी, केही सपना अनि केही खुसीहरू। बग्नु छ फेरि पानीमाथि माछा भएर, एक दिन त बग्नु नै छ माछाको आहारा भएर। बग्नु छ फेरि पानीमाथि माछा भएर, बग्नु छ फेरि पानीमाथि माछा भएर।